चाहिँ हाम्रो धरानी युवा भाइहरू र नेपालको विभिन्न ठाउँको दाजु।
गरेर साउदी जस्तो ठाउँमा हैन, त्यहाँ तपाईहरुलाई पक्कै पनि
अहिले एकजना मेरै नम्बरी हो, चन्द्रकुमार राई, 21 16 43 49। उसले चाहिँ हाम्रो अर्को 42 87 42 हाम्रो के अरे काजीमान लिम्बू नम्बरीले नै यहाँ पैसा दिएर जानुभयो। यहाँ छ पैसा
त्यो पनि भन्नु, त्यो कति भन्नु काजीमा
गर्नुभएको छ। अनि उहाँले चाहिँ के अरे हाम्रो चन्द्रकुमार राई धरान 15, उहाँ चाहिँ अनि अहिले हाल युकेमा हुनुहुन्छ। युकेबाट उहाँले चाहिँ 1,04,349 र अन्तिमको आर्मी नम्बर चाहिँ 4349 लेख्नु भएको छ। नम्बरीज्यू धन्यवाद, तपाईँले यो सुम्निमा पारुहाङको लागि 1,04,349 रुपियाँ चाहिँ हामी सुम्निमा पारुहाङको लागि खर्च गर्नेछौँ। भोलि पर्सि तपाईँलाई सम्मानपत्र गर्नेछौँ अथवा तामापत्र, 1 लाखदेखि माथि तामापत्र हुनेछ। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँको खाताहरू, यो पैसा चाहिँ मैले यहाँ रेकर्ड गरेर आएको छु। र यस्तो कार्ड चाहिँ अघि मैले मेरो नम्बरीलाई दिएको छु, भोलि तपाईँले उहाँबाट हात लगाउने अघि फोन पनि भएको थियो। र यति भन्दै यहाँ हाम्रो अर्को पनि एउटा डोनेसन आएको छ। त्यो डोनेसन चाहिँ यहाँ हाम्रो दिप भान्जाबाट चाहिँ प्रस्तुत गर्नुहुनेछ।
नमस्कार सबैलाई, यहाँ मेयर साहबलाई गुड मर्निङ र दत्त मामा र सम्पूर्ण मिडियाकर्मी। आज चाहिँ यो हाम्रो जुन धरानमा यो अब बन्न लागेको यो जुन सुम्निमा पारुहाङको लागि चाहिँ आज चाहिँ हाम्रो साउदी अरबबाट जहाँ चाहिँ होइन नेपालीहरूले सब धेरै श्रम गर्छन्, त्यहाँ साउदी अरब जस्तो ठाउँबाट चाहिँ हाम्रो धरानी युवा भाइहरू र नेपालको विभिन्न ठाउँको दाजुभाइहरूले चाहिँ हामीलाई यहाँ जम्मा 1,08,921 रुपियाँ पठाएको छ। त्यो रकम चाहिँ म आज यहाँ हाम्रो जुन सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ त्यसको लागि चाहिँ म यहाँ हस्तान्तरण गर्न आएको छु। म चाहिँ एउटा सचेत धरानी समूहको रूपलाई एउटा पुलको माध्यम बनेर उहाँहरूले मलाई सम्झिनु भयो। मैले चाहिँ आज यो पैसा चाहिँ यो आज दत्त मामा समक्ष मेयर साहबको उपस्थितिमा मैले यहाँ बुझाउँदैछु। त्यो बुझाउनुभन्दा अगाडि उहाँहरूले के भन्नुभएको छ भने उहाँहरूको नाम चाहिँ एकपल्ट वाचन गरिदिनुहोस् न भनेर मलाई आग्रह गरेको चाहिँ मैले सबै यहाँ नाम चाहिँ लेखेर लिएको छु। र उहाँ कम्पनीको नाम चाहिँ All Bike Fast Food Company Saudi Arab. र म सबैको नाम वाचन गर्न गइरहेको छु, पैसा होइन, नाम चाहिँ, नाम र ठेगाना। नाम एकमा छ मिलान सुनार, रामपुर 7 पाल्पा, दुईमा शोभित मगर इटरी सुनसरी, तिनमा राई कुमार धरान 16 सुनसरी, चारमा पलबहादुर ओली रोल्पा, पाँचमा प्रदीप छेत्री पूर्णवास कोहलपुर, अभि चौधरी इटरी 8 सुनसरी, प्रेम बहादुर खड्का जमुनी बर्दिया, दिलबहादुर मगर पूर्णवास 8 कञ्चनपुर, सलिम खान सिमलगढी नेपालगञ्ज बाँके, गणेश पल इनरवा सुनसरी, बालकृष्ण बिसी गुराँस 7 दैलेख, ओमबहादुर विश्वकर्मा मोरङ, अमित राई धरान 20 विष्णुपादुका, बलबहादुर थापा सुधान 2 रूपेन्देही बुटवल, सूर्य मल्ल रामपुर 1 पाल्पा, भीमबहादुर भुजेल इछोल सुनसरी, बुढी बुद्धे सार्की मधुबन 5 बर्दिया, परशुराम यादव बिजुवा 8 कपिलवस्तु, मधु थापा मातागढी 3 पाल्पा, तिलक ढकाल भलवाई बुटवल, सुभाष भट्टराई बुटवल 13 रूपन्देही, दीपक सुनार खजुरा 5 बाँके, रामप्रसाद शाह मिर्चिया 5 सिरा, कृष्ण किशोर चौधरी इटरी 15 सुनसरी, सुनिल कुमार यादव के मुसार के नाम यस्तो धनुषाबाट रहेछ, पुरुषोत्तम यादव तुलसीपुर 2 सिरा, तुलसीपुर 2 सिरा लेख्नुभएको छ, प्रकाश खनाल इटरी 2 सुनसरी, सुशील सुनम धरान 7 सुनसरी, विश्व फागेन मेचीनगर 13 झापा र अरुण खड्का प्युठानबाट पठाउनु छ, सुबदाह प्युठान, अमृत गिरी इटरी 10 सुनसरी, राजेश थापा भिङ्ग्री प्युठान, राजकुमार थारू बङ्गगङ्गा 10 कपिल वस्तु, पदमबहादुर रावल धनगढी 4 धनगढीबाट पठाउनु छ, भन्सार रोड 5मा 35 नम्बरमा चाहिँ खेमराज सुनार कैलाली 4 कराली 4 धनगढी, सुनिल मान सारू रामपुर 4 पाल्पा, सुमन राज श्रेष्ठ हलदारपुर 2 कोहलपुर र सन्देश भट्ट बन्तवराई धरान 11, बलिराम चौधरी रूपन्देही भल्लोई 7, महेश प्रसाद चौधरी शिवराज 11 कपिल वस्तु र अन्तमा टेकनारायण राजवंशी कञ्चन कवल 7 झापा। उहाँहरूले चाहिँ जम्मा साउदी अरबबाट जुन यो सुम्निमा पारुहाङको प्रतिमाको लागि 1,08,921 रुपियाँ पठाएको छ। यो रकम चाहिँ आज म चाहिँ एउटा मलाई विश्वास गरेर मेरो माध्यममा पठाउनु सम्पूर्ण दाजुभाइहरू, नेपाली दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साउदी जस्तो एउटा गर्मी ठाउँमा यसो दुःख गरेर आफ्नो खाजा खाने पैसा सबै खाना पैसा कटाएर पनि दुःख गरेर जुन सम्झेर पठाउनु भयो, त्यसको लागि मेरो तर्फबाट अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पैसा चाहिँ म आज यहाँ लिएर आएको छु सानो थैलीमा। यहाँ म हाम्रो दत्त कुमार मामाजीलाई यहाँ चाहिँ 1 लाख छ है, 1 लाख यहाँ, अनि यहाँ चाहिँ 8,921 रुपियाँ भने कति रहेछ यहाँ गर्नुहोस् ल।
ल
तपाईँहरूको यो साउदीबाट जुन तपाईँहरूले दुःख गरेर पठाउनु भयो सम्झेर धरानलाई होइन, आफ्नो देशलाई सम्झेर पठाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
के अरे म भन्छु ल अब है, धन्यवाद छ। के अरे हाम्रो
यो Al Baik fast food company, Al Baik
Al Baik fast food company Saudi अरबबाट चाहिँ पठाउनु भएको छ हाम्रो सरहरूले।
Saudi Arabia.
यो नामहरू मैले सुन्दाखेरि मलाई के महसुस भइराखेको यतिखेर छ भने यो सुम्निमा पारुहाङको प्रतिमा यो सांस्कृतिक सम्पदा अब धरानको मात्रै होइन, यो सारा देशको हाम्रो भाषा बुझ्ने, नेपाली भाषा बुझ्ने होइन, तपाईँको चाहिँ नेपाली भाषीहरूको सिक्किमबाटसम्म पनि हामीलाई चाहिँ सहयोगहरू प्राप्त भइरहेको अवस्था हो। त्यसले गर्दाखेरि दार्जिलिङतिरबाट पनि हामीलाई सहयोगहरू प्राप्त भइरहेको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ यो निधि भन्ने कुरा अब धरानको मात्रै होइन भन्ने कुरा चाहिँ यहीँबाट प्रमाणित भएको छ। अत्यन्त खुसी लाग्छ यहाँहरूले दुःख गरेर साउदी जस्तो ठाउँमा होइन, त्यहाँ तपाईँहरूलाई पक्कै पनि सुख त छैन नै होला है, सुख छैन होला, शारीरिक श्रम गरिराख्नु भएको होला, कतिले अफिसमै पनि काम गर्नुहुन्छ होला, तर धेरै जसो चाहिँ शारीरिक श्रम नै हुन्छ भन्ने मैले चाहिँ जहाँसम्म सुनेको छु। र त्यसरी शारीरिक श्रम गरेर त्यस्तो चाहिँ तपाईँको ठाउँबाट पनि यहाँहरूले हाम्रो यो एउटा पुण्य कर्म, सत्कर्म, एउटा आस्थासँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित कार्यका लागि चाहिँ पैसा पठाउनु भएको छ। यहाँहरू सबैजनालाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्न चाहन्छु। घर परिवारको पनि सुस्वास्थ्य र दीर्घायु, सुख शान्तिको पनि कामना गर्न चाहन्छु। तपाईँहरूले विभिन्न ठाउँबाट यसरी सहयोगहरू गर्दाखेरि हामीलाई काम गर्ने ऊर्जा मिल्छ र जति सक्दो धेरै इमान्दार भएर काम गरौँ भन्ने ऊर्जा मिल्छ हामीलाई। र म सम्पूर्ण टिमलाई भन्न चाहन्छु, यहाँनिर सचेत धराने समूहका हाम्रो दिप सर आउनु भएको छ, यो सहयोगलाई चाहिँ नि हस्तान्तरण गर्नका लागि आउनु भएको छ। सचेत धराने समूहका दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले अत्यन्तै धेरै धरानका विकासका लागि समय निकालिराख्नु भएको छ, योगदान दिइराख्नु भएको छ। तन मन धनले तिनैवटा कुराले चाहिँ नि उहाँहरूले धरानलाई बनाउनुपर्छ भन्ने अभियानमा जोडिनु भएको छ। त्यसको लागि म हाम्रो दिप सरलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सचेत धराने एन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अहिले चाहिँ नि रक गार्डनको स्वरूप पनि अत्यन्तै राम्रो बनाइसक्नु भएको छ। मलाई आशा छ त्यो पनि अब चाँडै नै होइन सम्पन्न गरेर नगरलाई हस्तान्तरण गरिनेछ त्यो चाहिँ। र हाम्रो तपाईँको चाहिँ नि अरू टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। दत्त दाई लगायत चाहिँ हाम्रो मिना सिंह दिदी होइन, शिव नाना, राजेन्द्र सर लगायत सबैजना, अब सबैको नाम मैले यहाँ लिएर साध्य छैन, तपाईँहरूले पनि दुःख गरिराख्नु भएको छ है। हामी सबैजनाले एउटा नयाँ भविष्यको लागि दुःख गरिरहेको छौँ।
आराम गर्दा पनि हुन्थ्यो हुन चाहिँ होइन। मैले पनि यसो अफिसमा यसो एक दुई घन्टा देखा पर्यो अनि यसो घुमिँदा हुने हो है। यत्रो मरिहत्ते किन गर्ने हामीले भन्दाखेरि एउटा नयाँ भविष्यको लागि गर्दैछौँ नि होइन। हामी चाहिँ नि हाम्रै देशमा केही कुरा होस्, हाम्रै देशमा चाहिँ नि हामी होइन गुजारा गर्न सक्ने गरेको आर्थिक अवस्था हाम्रो चाहिँ नि होस् भन्ने हो। अब अहिले के छ भन्दाखेरि अल्लारे भएर घुम्यो घुम्यो, बिहे गरेपछि अब एक खालको आर्थिक जिम्मेवारी आउँछ अनि विदेश गइहाल्नु पर्यो। सँगै बस्नु भनेर चाहिँ नि बिहे गरेको होइन, तपाईँको चाहिँ नि दम्पति छुटिएर वर्षौंसम्म बस्नुपर्ने बाध्यता सबैकै प्राय घरमा परिवारमा त्यो स्थिति। र यो किन भइराखेको छ त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो देशमा आर्थिक अवस्था राम्रो छैन। किन राम्रो छैन भन्दाखेरि हाम्रो राजनीति भनेको खालि खुट्टा तान्ने मात्रै भयो होइन, उत्पादनसँग जोडिएन। त्यसले गर्दाखेरि यो हाम्रो श्रमको एउटा क्रान्ति छ। यो श्रमको क्रान्ति चाहिँ उत्पादनको क्रान्ति हो। यो क्रान्तिलाई राजनीतिमा ल्याउनुपर्छ भनेर पनि हामीले गरिराखेका छौँ र यो कुराहरू छन्। अब यसरी चाहिँ दुःख गरेर हामीले यो देशलाई बनाउन सकिन्छ भन्ने हो। त्यसो हुँदाखेरि अब यो धरान भन्ने खासमा यत्रो धेरै कृषियोग्य जमिन भएको ठाउँ यस्तो केही छैन यहाँ उद्योग धन्दा। यो धरान भनेको चाहिँ बस्ने होइन, अनि शैक्षिक केन्द्रहरू भएका कि तपाईँको चाहिँ शैक्षिक भन्ने बित्तिकै त्यो मेडिकल पनि परिगयो र घुम्ने ठाउँ हो यो होइन, धार्मिक पर्यटकीय स्थल हो। विशेष गरी चाहिँ यहाँ बाहिरको मान्छे कि त उपचारका लागि आउँछ कि त धार्मिक तपाईँको चाहिँ होइन मठ मन्दिरमा तपाईँको चाहिँ दर्शन गर्नलाई आउने हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले सुम्निमा र पारुहाङको एउटा प्रतिमा पनि यस्तै एउटा धार्मिक आस्थासँग जोड्नका लागि, पर्यटनलाई प्रवर्धन गर्नका लागि बनाउँदै गरेको स्थिति हो। र यो हाम्रो चाहिँ अभियानमा अघि भर्खर चाहिँ युकेबाट को भन्नुभयो, म चाहिँ हतार भएर गइहाल्नु,
चन्द्र कुमार राई।
चन्द्र कुमार राई सरले पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ तमाम लामो छ लिस्ट होइन, त्यो लिस्टमा चाहिँ नि हाम्रो दिप सरले नाम वाचन गरिसक्नु भएको छ र Albaik fast food company Saudi Arabia बाट चाहिँ नि 41 जना साथीहरूले होइन तपाईँहरूले चाहिँ नि आफ्नो खाना खर्च होइन, आफ्नो चाहिँ नि अब के खर्च कटाएर भए पनि हामीले सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अल बाइक फास्टफुड कम्पनीको नेपालीहरू company Saudi Arabia 41 जना
मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद है। ल नमस्कार।